दुखिरहेको थिएँ। अनि त्यसपछि तल यहाँ झर्दाखेरि उयो गरिराख्नु भएको थियो। अनि पानीले यता हान्दा चाहिँ मलाई कस्तो पनि भएको थिएन, अनि यता हान्दाखेरि चाहिँ मलाई पानीले भेटाएको थियो, कस्तो छ्याङ्ग भयो जस्तो भयो। अनि त्यसपछि भारी जिउ भएन। अनि म सृष्टिलाई लिएर गएँ, फेरि उता काम गर्न बोलाउनु भएको थियो, अनि सृष्टिलाई लिएर गएँ। अनि आएँ, बेलुकासम्म ठिक ठिकै थियो। राति राति भएपछि कस्तो धेरै साह्रो पेट दुखेर मुटु पनि दुखिरहेको थियो। अनि बिहान पनि उठ्नै सकिरहेको थिइनँ। अनि अघि त्यति गरेपछि त पुरै फ्रेस भयो क्या, दुखेको पनि छैन कहीँ, केही नै छैन। अहिले त बिरामी जस्तै छैन।
तपाईँको शरीर त्यस्तो भारी पनि छैन नि, होइन?
भारी पनि छैन, नत्र कस्तो भारी भइरहेको थियो क्या। मैले मेरो टाउकै उठाउन सकेको थिइनँ क्या बिहान। अनि अब हस्पिटल जाम्ला भन्नुभएको थियो, अनि हुन्छ भनेको थिएँ। अनि बिहान उठ्नै नसकेर म त्यतिखेरै मात्रै दाइले बोलाउँदा मात्रै ढाडमा उठेर गएको थिएँ कलमा। अनि अहिले त खै बिरामी जस्तै भएको थिएन, ठिक भइरहेछ।
हिजो खाना खानुभएको थियो थिएन?
अब
खानुभएको आज खाना खानुभयो?
खाना पनि खाएको छैन।
खाने इच्छा छ छैन?
मलाई खाना खानु मन लागेको छैन।
खाना खाने कोसिस पनि गर्नुहोस्, शरीरमा छ होइन। अब शरीर चाहिँ अब भोजनको आवश्यकता पर्छ।
उहाँ चाहिँ को तपाईँको श्रीमान?
हामीहरू।
हजुर।
उहाँको नि परिचय दिनु न
जय मसीह।
जय मसीह।
मेरो नाम अविनाश राई। मेरो श्रीमतीको नाम चाहिँ त्यही नै हो, जुन बिरामी अहिले ठिक भए। अरू त सबै ठिकै नै छ। जुन प्रभुले चाहिँ चमत्कारै देखाएर चाहिँ उहाँलाई अहिले ठिक बनाइदिनु भयो। मलाई पनि विश्वास छ प्रभुले हामीलाई उहाँको काखमा राख्नुहुन्छ भनेर राख्नुहुन्छ।
आमेन।
यो प्रभुको काखमा जाने इच्छा चाहिँ हाम्रो पहिलेदेखि नै चाह हो। समयले या प्रभुले चाहिँ अहिलेसम्म हामीलाई अलग राखिराख्नुभयो या त हाम्रो कमी कमजोरीले, त्यसमा चाहिँ क्षमा प्रार्थीमा छौँ हामी। जे गर्नुहुन्छ प्रभुको हातमा गइसकेका छौँ। आजदेखि हामी उहाँले अपनाउनु सकिनुअनुसार गइसक्नुभयो। आजदेखि हाम्रो जीवन, हाम्रो दुईजनाको हाम्रो घर परिवार सबै हाम्रा विश्वासी, हाम्रो मण्डली ओमेगा सम्पूर्ण उहाँको हातमै हामीले सुम्पेको छौँ। जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। हामी त एउटा मानिस मात्रै, एउटा प्राणी मात्रै हो। आजदेखि उहाँको काखमा छौँ, यही नै खुसी छ। निरन्तर उहाँकै काखमा भइरहेको छौँ हामी आजदेखि। हाम्रो जुन धर्म संस्कृतिहरू चाहिँ छोडेर चाहिँ हामी चाहिँ आज चाहिँ प्रभुको काखमा हामी चाहिँ आजदेखि बस्यौँ र प्रभुले हाम्रै काखमा राखिराख्नुहुन्छ, उहाँको काखमा राखिराख्नुहुन्छ भन्ने चाहिँ विश्वास छ।
हालेलुया। अनि तपाईँले आज विश्वास गर्नुभयो प्रभुलाई, भन्नु न, ग्रहण गर्नुभयो उद्धारकर्ता मुक्तिदाता भनेर, के तपाईँ हृदयदेखि खुसी हुनुहुन्छ?
हालेलुया। हजुर, म हृदयदेखि नै
कसैको कप काम त होइन नि तपाईँहरूको, या आफ्नो परिवार अथवा मण्डलीले तपाईँलाई कसैले बाधा त दिएको होइन नि?
होइन, छैन छैन, यो चाहिँ हाम्रो मनभित्रदेखि नै चाहिँ हाम्रो चाहिँ प्रभुले हामीलाई चाहिँ लिनुभयो।
होइन।
कसै
हालेलुया।
हालेलुया,
करकापमा चाहिँ हामी चाहिँ यो होइन।
आमेन आमेन। ठिकै छ, परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ, उहाँलाई विश्वास गर्नुभयो अनि हामी पनि खुसी छौँ र हामीभन्दा धेरै चाहिँ खुसी स्वर्गमा छ है तपाईँको लागि।
आमेन।
अनि नानी, तपाईँ जुन हिजोदेखि यहाँ सेवकाईमा तपाईँ जोइन हुनुभएको थियो, अनि यो सेवकाईमा तपाईँलाई कस्तो भयो जोइन हुँदाखेरि? जस्तै हिजो यहाँनिर भनौँ न भूत प्रेत दुष्ट आत्माहरू कराउँदा ओर्दा त्यहाँ पानीहरू अभिषेक गरेर फ्याल्दाखेरि तपाईँलाई छिड्का पऱ्यो अनि मलाई चङ्गाइ भयो के के भन्नुहुँदै थियो, अनि डक्टरको पास जाने पनि बिहानै सल्लाह गर्नु हुँदै थियो, अनि यसमा तपाईँले के भन्न चाहनुहुन्छ नानी?
अब अहिले त ठिक भइसक्यो, डक्टरमा किन जानु।
ठिक भएछ।
अब हिजो पनि हिजै मैले चाहिँ ग्रहण गर्छु म चाहिँ भनेको थिएँ कि
ए, हिजो त्यो देखेर, सेवकाई देखेर तपाईँलाई
देखेर मात्रै होइन, मलाई पहिलेदेखि नै इच्छा थियो।
ए
हामीलाई कसैले यहाँ न दाइले भन्नुभयो न दिदीले भन्नुभयो गर्नै पर्छ, हामी पनि त्यही लाइनमा छौँ, तिमीहरू पनि त्यही लाइनमा जानुपर्छ, हामीलाई कसैले पनि भन्नुभएको होइन। हाम्रो इच्छा हाम्रो मनदेखि नै पहिलेदेखि नै हाम्रो चाह थियो।
ए हालेलुया,
अब उहाँ विदेशमा हुँदादेखि नै अब आउनु अनि त्यसपछि हामी पनि यस्तै गर्नुपर्छ भनेर हाम्रो सल्लाह चाहिँ थियो।
ए
अनि अब अहिले घर बनाइसक्ने, अनि त्यसपछि सबैजना भाइहरू त भइसक्नु भएको छ, भाइहरूले अब पहिले पनि गरिसक्नु भयो। अनि मम्मीलाई पनि अनि हामी सँगै गर्ने भनेर सोचिरहेको थियौँ। अनि अब हाम्रो चाहिँ
हजुर, हुन्छ, परमेश्वरलाई महिमा भएको छ।
कृपा चाहिँ
वचनले यस्तो भनेको छ, जसले आमाको गर्भबाट बनाएर पृथ्वीमा पठाउनु भयो अनि उसले नै माया गर्नुहुन्छ। तपाईँहरूलाई परमेश्वरले माया गरेकोमा हामी पनि धन्यवाद दिन्छौँ है। अनि विशेष गरी मैले भन्न खोजेको तपाईँहरूकै एकजना चाहिँ धेरै रहेछ, अब फ्यामिलीमा कोही विश्वासी कोही अविश्वासी हुनुहुँदो रहेछ, तर योजना चाहिँ तपाईँले को लागि आज आएको रहेछ नि त होइन। आजको दिन चाहिँ तपाईँको लागि जन्मेर आएको रहेछ, यीशुले लिएर आउनुभएको छ। र त्यहाँ मलाई पनि यहाँ चाहिँ परमेश्वरले तपाईँहरूको लागि पठाउनु भएको रहेछ। म यसमा खुसी छु, आनन्दित छु। तपाईँहरूको लागि म प्रार्थना गर्नेछु अनि तपाईँहरूको यो गवाई आशिष सुन्नेहरूले पनि आशिष पाउनेछ। अनि हिजोकोमा चाहिँ जुन तपाईँलाई यस्तो समस्या थियो, कहिलेदेखि यस्तो समस्या थियो नानी?
2-4 दिन नै भइसकेको थियो मलाई यस्तो मेरो हात खुट्टाहरू कटकट हान्ने, अनि त्यसपछि खानाहरू खान नमन लाग्ने चाहिँ। तर मैले अब नानाहरूले जबरजस्ती गर्नुहुन्थ्यो, एक गाँस भए पनि खाऊ, किन नखाने भन्नुहुन्थ्यो। अनि खाँदै गर्थेँ तर मलाई बोमिट आउनु खोजिरहेको थियो, खान मनै हुँदैन थियो। अनि एक गाँस दुई गाँस खाएर छाडिदिन्थेँ। हिजो बिहान र बेलुका चाहिँ मलाई खाना हेर्नु पनि मन लागेन, अनि मैले खाइनँ। अनि राति धेरै गाह्रो भयो। अस्तिदेखि नै मलाई यो जिउमा सन्चो चाहिँ थिएन।
अनि प्रार्थना प्रभु यीशुलाई उद्धारकर्ता मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नुभयो। अहिले भनौँ न मद्वारा अनि यहाँ परमेश्वरको छोरा दासहरूद्वारा अहिले तपाईँले ग्रहण गरेपछि तपाईँलाई कस्तो फिल भयो त? के तपाईँको पेटमा अब खाना अनि परमेश्वर हुनुहुन्छ, अनि त्यहाँदेखि प्लस तपाईँले के खानुभयो?
मैले चिया खाएँ,
चिया खायो। अहिले कस्तो महसुस हुन्छ पेटमा के छ? अघि मैले जस्तै प्रार्थना गरेदेखि यताको भन्नु त।
अहिले त मलाई खोइ आफैलाई नै आफ्नो जिउ हल्का न हल्का भइरहेछ, त्यस्तो बिरामी जस्तो नि भएको छैन, भोक पनि लागिरहेछ अहिले चाहिँ।
ए अलि भोक पनि लाग्यो भनेपछि तपाईँले त परमेश्वरको राज्यलाई दुखी पो बनाउनु हुँदो रहेछ।
अघि खाना खानु मन लाग्थेन।
अब खाएको खाइ गर्नु भयो भने त फेरि प्रभुले कहाँबाट जुटाउने? हे प्रभु धन्यवाद, आशिष दिनुभएको होस् तपाईँको छोरीलाई। अनि हामीलाई पनि धेरै खुसी लाग्यो। त्यही तपाईँको खुसी आनन्द हामीले तपाईँको भनौँ न रूपहरूबाट चाहिँ खुसी आनन्द हामीले देखिरहेका छौँ। परमेश्वरले यसै गरी आशिष दिनुभएछ। तपाईँहरूको उर्लाबारीको ठाउँमा म गंगा प्रसाद आचार्यलाई ल्याएर परमेश्वरले अद्भुत काम गर्नुभयो। पुरा मण्डलीहरूमा अद्भुत काम गर्नुभएछ। विशेष गरी यो आशिष गवाई उहाँहरू ग्रहण सुन्नु हेर्नुले आशिष पाउनेछ। उहाँहरू ग्रहण गर्नुभएछ। विशेष गरी अरू भिडियोहरू पनि आउँदैछ। मण्डलीमा अद्भुत तरिकाले परमेश्वरले छायाबाट, पानीबाट, तेलबाट अनि कपडाबाट, रुमालबाट परमेश्वरले बच्चा जवानहरूलाई अभिषेक गर्नुभयो हिजो बेलुका अस्ति। अनि यहाँ नानीहरूलाई पनि सेवकाईमा हेर्दा हेर्दै परमेश्वरले त्यो मन दिनुभयो। अनि हामीले त्यही एउटा पीडाले प्रार्थना पनि म गर्दै थिएँ यहाँ प्रभुको छोराको घरमा। अनि उहाँहरू घर बनाउन यहाँ बस्नुभएको थियो। अनि उहाँहरूलाई देख्दै थिएँ, कुरा गर्न पाइनँ। तर आज जाने समयमा, अहिले जाने समयमा प्रभुले यति राम्रो अद्भुत काम गर्नुभयो। अनि एउटा छोरा र छोरी भएर परमेश्वरले स्वीकार्नुभयो। अनि हामी पनि विश्वास गर्छौँ अनन्त जीवन परमेश्वरमा छ। अनि तपाईँहरूको लागि प्रार्थना गर्छौँ, यसै गरी अगाडि बढ्नुहोस्। केही भयो भने फोन गर्नुहोस्, हामी प्रार्थना गरिरहनेछौँ। ल ल ल ल, जय मसीह। तपाईँहरूको एकदम खुसीमय अब तपाईँहरूको बिचमा ल्याएर चाहिँ प्रभुले मलाई मेरो श्रीमतीलाई युज गर्नुभयो, धन्यवाद परमेश्वरलाई। अनि सबैले आशिष पाउनु भएको होस्, देश विदेशमा विश्वव्यापी मण्डलीहरू आशिषित भएको होस् भनेर म यो आशिष बाँड्छु। आमेन।
आमेन।
जय मसीह।